सेवा सेमना सेवारो जोले जोजोलोपा फ्याफुल्ला जे भने पनि म किराँतीको तर्फबाट हजुरहरू सबैजनालाई नमस्कार। विशेष गरी मलाई यो खास त बोल्नु मन थिएन, तर पनि अब संजोग यो नबोली नहुने कुरा भएपछि मैले बोल्ने बाध्य भयो। बोल्ने बाध्य भयो भन्नाले पनि मलाई किन बोल्ने बाध्य भयो भनेपछि मै अहिले बेलायतमा छु। बेलायतमा म एउटा भनौँ न हाम्रो किराती भाषा, किराती कल्चर, किराती संस्कृति, धर्मलाई जोगाउने कार्यक्रममा छु म। त्यसको बाबत के छ भने हामीले यहाँदेखि युकेबाट हामी विदेशी भएर हामीले चिन्ता लिने भनेको नेपालकै हो, हैन। आजसम्म हरियो पासपोर्टै छ, रातो पासपोर्ट बनाइएको छैन। र सर्वप्रथम मैले पक्का भन्नु आज के खोजेको भने चाहिँ जसरी यो 4-5 वर्षदेखि 10 वर्षदेखि चल्दै आएको जुन यो हाम्रो किराती, हामी आदिवासी जनजातिको जति पनि एउटा पौराणिक कुराहरू छ, एउटा हिस्टोरिकल प्लेसहरू छ, जग्गाहरू छ, अनि हाम्रो धार्मिक एउटा ठाउँहरू छन्, हाम्रो थानदेखि लिएर हाम्रो माङ बस्नुहुने, युमा बस्नुहुने एउटा विशेष एउटा हाम्रो पौराणिक, हाम्रो पहिचान, हाम्रो त्यो स्थलहरू छन्। त्यसमा अहिलेको राज्यले दमन गरिरहेको, अहिलेको राज्यले हनन गरिरहेको, अहिलेको राज्यले त्यसलाई मान्यता नदिएको जुन हामीले प्रत्यक्ष रूपमा देखिरहेको छौँ। एउटा नैतिकताको हिसाबले एउटा पोलिटिकल्ली दमन जुन पाइरहेको छ हामी हाम्रो समाजमा। र कतिपय म मेरो आफ्नै मान्छेहरूलाई पनि के भन्न चाहन्छु भने यो याक्थुम्बा, किरुवा हामी जति पनि छौँ सबैजनालाई म आफ्नै मान्छेलाई म पहिला जस्तो दोषी दिन चाहन्छु, किनकि जुन कुरा हामी आफूले आफ्नो पहिचान, आफ्नो ठाउँ, आफ्नो जग्गा, आफ्नो पुर्खौलीको त्यो भ्यालु भन्छौँ नि, नबुझेको कारणले चाहिँ, हैन। म के भन्छु भने पूर्वीय जति पनि हाम्रो आफ्नो संस्कार संस्कृतिको स्थलहरू छन् त्यो कुनै पनि ठाउँमा छन्, त्यो ठाउँको मात्र विशेष हुँदैन, त्यो सबैको विशेष हुन्छ। जस्तै मानिलिउँ पाथिभरा अहिले मुकुम्लुङको, अहिले ताप्लेजुङको जिल्लामा पर्छ, त्यो ताप्लेजुङले मात्रै बोल्नु पाउँछ भन्ने हुँदैन, त्यो ताप्लेजुङले मात्रै त्यसको लागि लड्नुपर्छ भन्ने हुँदैन। त्यो नेपाल अधिराज्यभरि जति पनि हामी याक्थुम्बा, किराती, हामी किरुवाहरू छौँ, हामी आफ्नो संस्कार संस्कृति युमा मान्नेदेखि लिएर हामी माङ मान्नेदेखि लिएर सबै हामी त्यहाँ पुज्न जान्छौँ। सबैको उत्तिकै दायित्व हुन्छ, सबैले बोल्न पाउनुपर्छ, सबैको उत्तिकै त्यो के भन्छ आवाज उठाउने एउटा राइट पाउनुपर्छ भन्छु म। त्यो खुकुरी काट्ने, के काट्ने, त्यो खुकुरी चलाउनु तपाईँहरूलाई मात्रै आउँदैन होला, सायद ताप्लेजुङकोलाई मात्रै आउँदैन होला, होइन, जो अहिले विरुद्धमा हिँडिराख्नु भएको छ, होइन। अहिले उहाँहरू आँटेर हिँडिराख्नु भएको छ, किनकि उहाँहरूलाई सरकारको दुई चारवटा भरुवाहरूले उहाँहरूलाई साथ दिइराख्नु भएको छ। र यति भन्दै गर्दा म एउटा कुरा के पनि भन्न चाहन्छु भने politically I don't want to go, but यो कुरा सुन्दाखेरि चाहिँ म जान चाहन्छु, किनभने दमकको हिसाबमा बसेको मैले पोलिटिकल्ली अझसम्म मैले त्यसरी कहिले पनि त्यो विरुद्धमा बोलेको पनि छुइनँ र कहिले पनि हिँडेको पनि छुइनँ। तर आज बोल्नु मन लागेको छ मलाई। पोलिटिकल्ली भन्दा नि पक्का पक्की कुन पार्टीको भन्दा नि जुन केपी ओली हुने पार्टीको, होइन, उहाँको विरुद्ध चाहिँ मलाई बोल्नै मन लागेको छ। चाहे मलाई भोलि गएर काटुन् के गरून्, मलाई त्यसको उयो छैन। यदि मैले यो मेरो पहिचानको बोली बोल्दै गर्दाखेरि, यदि मैले आफ्नो मौलिकताको लागि मैले बोल्दै गर्दाखेरि मलाई भोलि केही भइ नै हाल्यो भने पनि it doesn't matter, मैले राम्रै कामको लागि मैले त्यो भएछ भन्ने मलाई लाग्छ। तर भनौँ न, जबसम्म मलाई के लाग्छ भने जबसम्म यो हाम्रो केपी ओलीज्यू, होइन, अब ज्यू नै भनौँ न, अहिले त अब प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई एउटा के इगो छ भने पहिला पहिला याक्थुम्बाहरूले खेदाउनु भएको छ माथिबाट, अनि मरिजै कहीँ केही गरे पनि यो किराँतीहरूले जतिवटा चिज लगे पनि, राम्रो कुरा संरक्षणको लागि गर्नु खोजे पनि उहाँले कहिले पनि मान्नुहुन्न। यो म लेखेर दिन्छु।
उहाँले कहिले सपोर्ट गर्नुहुन्न। उहाँले भोटको लागि सपोर्ट गर्नुहोला केही बोलीले, मिठो वचनले, तर उहाँले कहिले पनि सपोर्ट गर्नुहुन्न। यो कुरा चाहिँ म लेखेर दिन्छु तपाईँहरूमाझमा, तपाईँले कति बुझ्नुभएको छ। र उहाँले अहिलेसम्मको उहाँको राज्यमा उहाँले राज्य गरिराख्दाखेरि उहाँले एउटा संसदमा, एउटा जुन पार्लियामेन्टमा उहाँ पसिरहँदाखेरि, उहाँ एउटा मन्त्री भइराख्दाखेरि उहाँले जहिले पनि हामी किराँतीहरूको मास्ने र हामी किराँतीहरूलाई एउटा पहिचानको विरुद्धमा नै भित्रभित्र खेल खेलि नै रहनुहुन्छ। तपाईँ हामीलाई जुधाइ नै रहने कार्यक्रमहरू उहाँले गरि नै रहनु भएको छ, हैन। उहाँलाई उहाँको कुराहरू सुन्दाखेरि मिठो लाग्छ, उहाँको कुराहरू सुन्दाखेरि हाँसो लाग्छ, हैन। कमेडी मात्रै गरेर सरकार चल्दैन होला जस्तो लाग्छ, तर पनि उहाँहरूको एउटा गठबन्धन छ, उहाँहरूको एउटा त्यो एउटा ठाउँमा हुनुहुन्छ र उहाँले त्यो गरि नै राख्नु भएको छ। र यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। आज हामी जनजाति, आज हामी मूल भूमि, मूल पूजक, आज हामी एउटा किराँती, एउटा किराँत भएर तपाईँ हामीले एकअर्कालाई बुझ्न सकेनौँ भने, तपाईँ हामी एकअर्का दाजुभाइमा हामी लडाइँ खेल्दै गऱ्यौँ भने चाहिँ यस्ता व्यक्तिहरूले चाहिँ हामीलाई भोलि गएर मासाउने, हामीलाई झगडा गराउने, हामी बिचमा एउटा नराम्रो हुन्छ नि दमनहरूको कुराहरू तपाईँ हाम्रै पुस्ताहरूले भोग्नुपर्ने स्थिति आउँछ। र आज हामी हाम्रो जुन पनि हिजोको कारणले गर्दा आज हामी यतिसम्म भएको छौँ र आज पनि सचेत भएनौँ भने चाहिँ हामी कहीँ न कहीँ चुक्नेछौँ र यो चुक्नेबाट हामी बच्नुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी चाहिँ एमाले पार्टीको जुन अहिले राज्यमा हुनुहुन्छ केपी ओलीज्यू, उहाँले कुनै पनि हालतमा हामी राई, लिम्बू, मगर, गुरुङ, नेप्चे, टेप्चे जति पनि छ, धिमाल जति पनि आदिवासी जनजाति छौँ, उहाँहरूको लागि चाहिँ, हाम्रो लागि चाहिँ उहाँले कहिले पनि राम्रो काम गर्नेवाला छैन पनि, र गर्दैनन् पनि, र हुँदैन पनि, उहाँहरूको सोचमै छैन त्यो। त्यो कुरा हामीले हक्का ठोकेर बुझ्नुपर्ने स्थिति आएको छ। यदि ताप्लेजुङको मुकुमलुङमा जुन पाथिभरा बनाइएको छ भनेर प्रचलन गरिएको थियो, मुकुमलुङमा यदि यो उहाँहरूले सक्सेस भयो भने, यो कुरालाई सक्सेस भयो भने भोलि गएर हाम्रो राईहरूको माथि खवालुङको ढुङ्गाहरू पनि नचल्न सक्छ भन्ने छैन, हैन। माथि जति पनि हाम्रो मूल हाम्रो थानहरू पनि उहाँहरूले त्यसमाथि पनि हस्तक्षेप नगर्ला भन्ने छैन र गर्नु पनि खोजि नै राखेको हुन्। र यसको लागि चाहिँ तपाईँ हामी सबैजना याक्थुम्बा मात्रै होइन, किरुवा, गुरुङसे, हैन, तमु, हैन, जति पनि हुनुहुन्छ हामी सबैजना मिलेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, हैन। र यसको लागि चाहिँ आन्दोलन शान्तिपूर्वक तरिकाले जाने हो, एउटा पेपर वर्क तरिकाले जाने हो, जुन संविधानले दिएको हामीलाई छ, जुन अधिकार छ त्यो लिएर जाने हो। यदि त्यो भएन भने चाहिँ हामी यसमा लड्नु पनि तयार गर्नुपर्छ, किनभने यो भनेको भोलिको इतिहास हो। भोलिको इतिहासको लागि हामीले आज गरेनौँ भने कहिले पनि गर्नेवाला छैनौँ। आज गरिएन भने भोलि गएर हामीलाई ढिलो हुनेछ। हाम्रो पुस्ताहरूलाई हामीले जवाब दिनलाई हाम्रो कुनै पनि शब्दहरू रहने छैन। र खुकुरीले काट्छु मार्छु भन्दै जति पनि हाम्रो विपक्षीहरू हुनुहुन्छ, विपक्षी त होइन, हाम्रै पक्ष हुन्, तर अहिले आँखामा पर्दा लगाएर उहाँ जुन एक दुई पैसाले मातेर हिँडिरहनु भएको छ, हैन, एउटा त्यो बनेपछि उहाँलाई केही होला, हैन, उहाँहरूलाई एक दुईवटा गाडी होला, एक दुईवटा बिल्डिङ होला, एक दुईवटा केही होला त्यहाँ, हैन। त्यस कारणले तपाईँको त्यो एक दुईवटा बिल्डिङले दुई चार पुस्ता त धान्ला, त्यो दुई चार पुस्ता पछिको तपाईँको उतापट्टि चाहिँ तपाईँ लिम्बू हौ भन्नु चाहिँ तपाईँलाई लाज लाग्नुपर्ने हुन्छ। तपाईँको नाति नातिनालाई लिम्बू हो है, म याक्थुम्बा हो, म किराँती हुँ भन्नु चाहिँ तपाईँले त्यो नपाउनु पर्ने जस्तो लाग्छ तपाईँको यो कार्यले गर्दाखेरि। र सकेसम्म आफ्नो पहिचान, आफ्नो मौलिकता, आफ्नो थलोलाई बचाउन प्रयास गरौँ। अब केबल कार, केबल कार भन्छौँ, युरोपतिरको देखाउँछौँ हामी, होइन। अब युरोपतिरको यस्तो छ क्या हजुर, युरोपतिर कुनै पनि जुन धार्मिक ठाउँमा केबल कार बनाइएको छैन क्या।
त्यो कुरा पनि बुझ्नुपर्छ हामीले। युरोपमा कुन ठाउँमा केबल कार बनाइएको छ भन्ने कुरा बुझ्नुपर्छ। युरोपतिर केबल कार बनाएर हिउँतिर पहाडतिर केबल कार बनाउँदै तपाईँहरू केबल कार बनाउनुपर्छ यस्तो यस्तो भन्नुहुन्छ कि, तर विशेषता बुझ्नुपर्छ केबल कारले बनाउँदाखेरिको त्यहाँको के अस्तित्वलाई असर गर्छ भन्ने कुरा बुझ्नुपर्छ। जुन धागो टाँगेर माथिसम्म जाने एउटा जुन भक्तजनहरूको जुन एउटा आस्था छन् त्यो आस्था मेटिन्छ हैन। जुन युमामाङ जुन माङलाई पुज्ने एउटा त्यो माथिबाट हिँडाउँदाखेरि त्यो कुनै पनि आफ्नो भगवानको माथि टेकेर हिँड्नु त कसैलाई पनि मन पर्दैन होला सायद। त्यो नेपालको जति पनि हिन्दूदेखि लिएर क्रिस्चियनिटीदेखि लिएर मुस्लिमदेखि लिएर होइन, त्यो सबलाई पनि मन पर्दैन होला सायद। टुरिज्ममै यदि विकास गर्ने भने पाथिभरा जुन मुकुम्लुङ त्यो टुरिज्मको लागि होइन, त्यो चाहिँ भक्तजनहरूको लागि हो, त्यो चाहिँ आस्था राख्नेहरूको लागि हो। टुरिज्मको लागि फाल्टै कुराहरू छ होइन। त्यो टुरिज्महरूको लागि चाहिँ तपाईँहरू अरू उद्योगहरू खोज्नुहोस् होइन, रोड नेटवर्क बनाउनुहोस् होइन, एयरपोर्टलाई राम्रो बनाइदिनुहोस् होइन। That makes it tourism भनेको त्यसरी भन्ने हो। एउटा राम्रो होटल बनाइदिनुहोस्, एउटा राम्रो हस्पिटल बनाइदिनुहोस् होइन। अनि त्यसको बरु एउटा राम्रो सङ्घ संस्था गरेर त्यसको फर्स्ट एडहरू बनाइदिनुहोस्, त्यहाँ राम्रो टोइलेट बनाइदिनुहोस्। टोइलेटको बरु एकैचोटि माथिबाट दूषित हुन्छ, त्यो टोइलेट माथिबाट डाइरेक्ट तल आएर एउटा डिस्पोज गर्ने ठाउँ बनाइदिनुहोस्, पाइप जोडिदिनुहोस् बरु। There are so many ways डेभलपको लागि चाहिँ भन्न चाहन्छु। तर म यहाँभन्दा धेरै बोल्न चाहदिनँ भन्दै सकेसम्म हाम्रो आफ्नो पहिचान, हाम्रो आफ्नो स्थानलाई, हाम्रो आफ्नो मौलिकतालाई, हाम्रो आफ्नो माङ बस्नुहुने ठाउँलाई तपाईँ हामीले जोगाउनुपर्छ र जोगाउँदै लानुपर्छ भन्दै जय मुकुम्लुङ, जय किराँत, जय राज्य, जय नेपाल। हस्, सेवारो।